मन्दिर हराएको 100 वर्षपछि र दुर्लभ ब्रह्मा मन्दिरको मूर्ति चोरी भएको 40 वर्षपछि सोही मन्दिरमा पुनःस्थापना गरिएको छ। महानगरपालिकाको वाडा नम्बर 8 वे हराएको मन्दिर उत्खनन गरेर पुनर्निर्माण गरेपछि मूर्ति पुनःस्थापना गराएको हो। काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोल सहितले प्रहरी चौकीबाट बग्गीमा मूर्ति राखेर बाजागाजा सहित भव्य रूपमा जात्रा गरी मन्दिरमा प्रतिस्थापना गरिएको थियो। वाडाध्यक्ष आसमान संगतले पाका स्थानीयहरूको भनाई उद्धृत गर्दै भन्नुभयो, एकाथरीको भनाइ छ चोरले मूर्ति चोरेर लाँदा लैजान नसकेपछि धोबी खोलामा फालेको थियो। अर्को एक थरीको भनाइ छ पशुपतिको तेलगंगा क्षेत्रमा फालिएको थियो। जता फाले पनि 2036 देखि 2038 का बीचमा आसनबाट मूर्ति चोरी भएको हो र फालिएको ठाउँबाट प्रहरीले ल्याएर प्रहरी कम्पाउन्डमा राखेको थियो। वाडाध्यक्ष संगतका अनुसार यो मन्दिर हराएको 100 वर्षभन्दा धेरै भएको थियो। यस स्थानमा झाडी मात्र थियो। पुरातत्व विभागको सहयोगमा उत्खनन पश्चात यसको प्राचीनताको अध्ययन गरिएको थियो।
अन्य कुराहरू हाम्रो अब यसको निरन्तर रूपमा यसको पूजा विधि छ, यसको सुरक्षाको कुराहरू छ। आज यहाँ ल्याइसकेपछि अझ सुरक्षा चुनौती थप बढेको छ। यसमा नेपाल प्रहरीलाई अनुरोध गर्न चाहन्छु, जसरी त्यहाँ राख्दाखेरि केही उहाँहरूले हेर्नु भएको थियो, त्यसै गरी यो नगर प्रहरीले पनि यसको निगरानी गर्नेछ भने नेपाल प्रहरीले पनि यसलाई चाहिँ निगरानी गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु भने यसको अब निरन्तर पूजाआजा, यसको निरन्तर यसको विधिपूर्वक यसलाई अगाडि लाने कुरामा हामी निरन्तर गर्छौँ। यसको जिम्मेवारीको हिसाबले भन्ने हो भने पशुपति क्षेत्र विकास कोष पनि छ, काठमाडौँ महानगरपालिकाले पनि यसलाई आफ्नो जिम्मेवारीभित्र राखेर यसको अब सम्भार भनौँ, यसलाई जोगाउने कुरालाई चाहिँ हामी निरन्तर राख्छौँ। पूजाआजामा निरन्तर यसलाई अगाडि लग्छौँ भने आजबाट पशुपति क्षेत्रमा मात्र नभइकन देशमा नै एउटा सम्पदा थपिएको छ।
उत्खनन पश्चात यसको प्राचीनताको अध्ययन गरिएको थियो। यसबाट मन्दिर छैटौं शताब्दीदेखि सातौं शताब्दीको बीचमा निर्माण भएको अनुमान गरिएको छ।
काठमाडौँ महानगरपालिका मात्र होइन, देशैभरिको विभिन्न मूर्त अमूर्त सम्पदाहरूको संरक्षण गर्नुपर्छ भन्ने कुरा पदमा हुनु अगाडिदेखि नै यो अभियान स्वरूप अघि बढाइरहेको कुरा हो। र अहिले काठमाडौँ महानगरपालिकामा पनि विभिन्न मूर्त अमूर्त सम्पदाहरू कति हराइएका, कति चोरिएका, कति जुन ठाउँमा हुनुपर्ने हो त्यो ठाउँमा नभइकन अर्को ठाउँमा भएको त्यस्ता सम्पदाहरूलाई हामीले पुनर्स्थापना गर्ने काम गरिरहेका छौँ। र आज हामीले ब्रह्माको मूर्ति र उहाँको अघि वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, वडा अध्यक्षज्यूको लिडरसिपमा र त्यसको साथसाथै यहाँको विभिन्न सरकारवाला निकायहरूको लिडरसिपमा र त्यति मात्र नभएर हामीले कुनै पनि काम गर्दाखेरि सरकारले मात्र होइन कि समुदायले काम गर्यो भने मात्र त्यसको प्रभावकारिता बढ्छ र यहाँको समुदाय पनि त्यत्तिकै एक्टिभ भएर पनि लाग्नु भएको छ र सबैलाई एक ठाउँमा ल्याउनको लागि जसरी हाम्रो काठमाडौँ महानगरपालिकाको सम्पदा समितिको संयोजक पनि हुनुहुन्छ र त्यसको साथसाथै यही वडाको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, आशावानज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु।
काठमाडौँ महानगरपालिका वाडा 8 अस्थित संरक्षणको अभावमा विगत लामो समयदेखि लथालिङ्ग अवस्थामा रहेको मन्दिर पुनर्निर्माणको कार्य सम्पन्न गरिसके पश्चात छैटौं शताब्दीमा बनेको ऐतिहासिक एवं दुर्लभ ब्रह्मा मन्दिरको मूर्ति चोरी भएको 40 वर्षपछि सोही मन्दिरमा पुनर्स्थापना गरिएको छ।